हो। नमस्कार साथीहरू, सङ्गठित संस्थानको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। यसका साथै निजामती सेवा तर्फको शाखा अधिकृत, नायब सुब्बा र खरिदार, महिला विकास सुरक्षा निकाय तर्फको तपाईको इन्सपेक्टर असै, प्रहरी जवान र तपाईको के भन्छ शिक्षा सेवा तर्फको निमावि, मावि र प्रावि तथा लाइसेन्सको तयारी गरिराख्नुभएका साथीहरूको लागि हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। अहिले हाम्रो जो नि 30वटा सेट 30 दिनको लागि छ, 300 रुपियाँको लागि तपाईँ यो हेरिराख्नुभयो होला कि 30वटा सेट यो भनेको सङ्गठित संस्थाको लागि हो, तर यसको 35वटा सेट हामी गराउँछौँ। 35वटा मध्ये 5वटा सेट हामीहरू गराइसकेको रहेछौँ र जतिपय साथीहरू एडमिसन गराउनु भएको छ, नमस्कार सबजना नमस्कार गरिराख्नु भएको छ, नमस्कार सबै साथीहरूलाई। जति साथीहरू एडमिसन गराउनु भएछ, हामीहरू 5वटा यो भिडियो पनि तपाईहरूलाई अपलोड गरिदिन्छौँ। ल एउटा कुरा म भन्छु के साथीहरू, तपाईहरू स्क्रिनसट जुन पठाइदिए राख्नु भएछ नि, त्यसमा स्क्रिनसट यस्तो गर्नुहोस् कि तपाईँको नम्बर पनि, वाट्सएप नम्बर पनि आओस्, किनभने जुम आइडीमा जोइन हुनुहुन्छ। ल राधे राधे सर, ल जुम आइडीमा जुन जोइन हुनुहुन्छ त्यसको लागि वाट्सएप नम्बर चाहिन्छ। त्यसैले अहिले सब म्याक्सिमम साथीहरू त पेमेन्ट गरिदिनु भएछ, तर वाट्सएप आफ्नो नम्बरै पठाउनु भएको छैन। त जुम आइडी 1-2 दिन पछि हाम्रो स्टार्ट हुन्छ, तर भिडियो आज गइहाल्छ। जति साथीहरू आफ्नो पेमेन्ट पठाउनु भएको छ, लगभग 200-250 जति, 250 220 त्यही बेला भएको थियो, लगभग 250-300 जति पुग्यो होला अहिले, बुझ्नुहोस् न, 250 देखि 300 स्टुडेन्टहरू एडमिसन गर्नुभएको छ, जसमध्ये 15-20 जना साथीहरू यस्तो हुनुहुन्छ कि उहाँहरू पेमेन्ट गरिदिनु भएछ, तर त्यो पेमेन्ट वाट्सएप नम्बर पठाउनु भएको छैन। त त्यो सहित स्क्रिनसट गरेर पेमेन्ट पठाउनुहोस् कि तपाईँको नम्बर हामी जुम आइडीमा एड गरिदिउँ। एउटा इम्पोर्टेन्ट कुरा यो भन्छु, र तपाईँ कतिपय साथीहरू के सोचिराख्नु भएछ जे सर मैले आजदेखि जोइन हुन्छु भने 5वटा जुन भिडियो छुटेछ त्यसको के हुन्छ? त्यो भिडियो तपाईँहरूलाई गइहाल्छ, त्यो भिडियो त हामीसँग छ नि, त्यो रेकर्डेड भिडियो तपाईँहरूलाई हामी जुम आइडीमा राखिदिन्छौँ, त्यसको चिन्ता नलिनुहोस्। अर्को कुरा कि सर एकजना साथीले के भन्नुभएको थियो, इक्जाम कति बजेबाट हुन्छ? सुन्नुहोस्, इक्जाम तपाईँको 6 बजे, हामीहरू 6 बजे क्वेसन अलरेडी राखिदिएको हुन्छ, 6 बजेबाट तपाईँहरू इक्जाम दिन सक्नुहुन्छ, त्यसपछि 8 बजेबाट यो लाइभ हुन्छ। र यसमा इम्पोर्टेन्ट कुरा के छ भने, तपाईहाँहरूले बुझ्नुपर्ने, आज जम्मा रिजल्ट हामी पब्लिस गर्छ 140 कि 160 जना स्टुडेन्ट, त्यो बेलासम्म म जुन बेलासम्म हेरिरहेको थिएँ, ल कति 7 बजेको करिबमा लगभग 133 जना जम्मा स्टुडेन्ट दिनुभएको थियो, एडमिसन हुनुभएको छ। सेयर सबै साथीहरू सेयर गरिदिनुहोस् त। एडमिसन भएछ तपाईँको 250 देखि 300 साथीहरूको, इक्जाम दिइराख्नु भएछ लगभग 150 जना। के तपाईँहरूसँग पैसा बढी भइसकेछ र? तपाईँ युटिलाइज गर्नुहोस्, तपाईँहरूको लागि हामी मेहनत गरिरहेछौँ, हामीहरू सब कुरा हेरिरहेछौँ। दुई चारजना साथीहरूको मार्क अलिकति राम्रो पनि छ, 80सम्म पनि छ, उहाँहरूले कमेन्ट गर्नुभएछ सर अलिकति क्वेसन झन् टफ बनाउनुहोस्। त हेर्नुहोस्, म एउटा कुरा क्लियर गरिदिन्छु, संस्थानको 15वटा क्वेसन हुन्छ, त्यो त्यस्तै सोध्छ, त्यसको क्वेसन स्ट्यान्डर्ड नै म चुज गर्छु, धेरै स्ट्यान्डर्ड गर्छु, किनभने पहिला म आफै व्यवस्थापन पढाएको मान्छे हो, त्यो त्यसमा कुनै प्रब्लम छैन, स्ट्यान्डर्डै छ। जिके को क्वेसन अलिकति नर्मल छ, 10वटा सेटसम्म नर्मलै जान्न दिन्छु, पछिको 25वटा जुन सेट हुन्छ त्यसमा गार्दा उडाउने, त्यसमा 101 क्वेसन राख्छु, खतरा क्वेसन राख्छु, झुक्याउने क्वेसन राख्छु। अहिले हामीहरू तपाईँहरूको 5 गतेसम्म तपाईँहरूको क्वेसनको लेभल यही हुन्छ। म सब थोक भनिदिइरहेको छु, हेर्नु, व्यवस्थापनको क्वेसन सबभन्दा स्ट्यान्डर्ड 15वटा संस्थानको जुन क्वेसन हुन्छ, कार्यालय व्यवस्थापन र के भन्छ सङ्गठित संस्थान, त्यो क्वेसन स्ट्यान्डर्ड हुन्छ, सबभन्दा स्ट्यान्डर्ड म चुज गरिरहेको छु, त्यसमा नो डाउट। र यो कुरा तपाईँहरूको लागि अब क्वेसन यहाँ छ, यो क्वेसन हेरेर कमेन्ट गर्दै गर्नु साथीहरू, र सबजना सेयर गर्नुहोस्। अहिले सेयर गर्ने टाइम हो। यो क्वेसन गरिसकेपछि हेर्नु साथीहरू, मेरो गेस, मेरो अनुभव, 7 वर्ष भयो लोकसेवाको पढाएको, मेरो अनुभव छ कि हामीहरू यो सेट गरिहाल्यो भने 35 प्लस जान्छ। मतलब म कोसिस गरेछु 35 प्लस, तर 30 भन्दा घटीमा त कहिले आउन दिँदिनँ, जे भए पनि त्योभन्दा घटीमा आउन दिँदिनँ। म कोसिस गरेछु कि 35 प्लस क्वेश्चन यहाँबाट टक्राओस्। त्यसैले तपाईँहरूको लागि स्क्रिनसट गर्न भनेको हुन्छु कि स्क्रिनसट पनि गर्नु साथीहरू। हेर्नुहोस्, तपाईँहरू सेयर गर्नुभएको छैन। म सधैँ तपाईँहरूलाई भन्छु कि सेयर गर्नु, सेयर गर्नुहुन्न के? अब यसको लागि पनि कसम खुवाउनु पर्छ फिजिकल क्लास जस्तै कि कसम खाउनु सेयर गर्नुहुन्छ भनेर। माया गर्नुहोस् तपाईँहरू पनि। तपाईँहरू हामीहरू संस्था भनेको तपाईँको हो, संस्था भनेको हाम्रो होइन। संस्था टिचरको हुँदैन, संस्था भनेको स्टुडेन्टको हुन्छ। ओरिजिनल बाहेक। ल अब यसको एन्सर कमेन्ट गरौँ साथीहरू, र इक्जाम तपाईँहरूको रिजल्ट हामी पब्लिस गरिदिन्छौँ। जति साथीहरू इक्जाम दिनुभएछ 140, 60, अब 70 जतिजना दिनुभएछ यता बिचमा म हेरिरहेको छु, रिजल्ट पब्लिस गरिदिन्छ। र सबै साथीहरू दिनुहोस्। तपाईँहरूले अलरेडी भनिदिएँ कि 250 को करिबमा त एडमिसन त्यही बेलासम्म भएको थियो, कहीँ यता 1-2 घन्टामा 50 जनाको भयो होला। 250-300 एडमिसन भएर 150 कि 160 जना जम्मा इक्जाम दिनुभएछ। के तपाईँहरू यसको युटिलाइज गर्नुहोस्, के समयको युटिलाइज गर्नुहोस्। तपाईँहरू साथ फर्स्टचोटिमा फर्स्ट एटेम्पमा क्रेक गर्नु छ इक्जाम। ल र आज एडमिसन गराउने, भोलि एडमिसन गराउने सबै साथीहरूको लागि हामी पहिलाको पनि भिडियोहरू तपाईँहरूलाई दिइहाल्छौँ, जुम आइडीमा अपलोड गरिदिन्छौँ। र अहिले कतिपय साथीहरू भने नि कि पेमेन्ट गरेर स्क्रिनसट पठाइदिनु भएछ, तर त्यहाँ वाट्सएप नम्बर पठाउनु भएछ, वाट्सएप नम्बर सहित पठाउनुहोस् कि हामीहरूलाई पनि सजिलो होस्। ल अब हेर्नु साथीहरू, यसको कमेन्ट गर्नुहोस् त। क्षेत्रफलका आधारमा कोशी प्रदेशको ठुलो जिल्ला कुन हो? सेयर सबैजना गर्नु साथीहरू, सेयर धेरै कम पुगिरहेछ। जस्तै सेयर अहिलेसम्म 1 नम्बर क्वेश्चन हो त कमेन्ट पनि 200 जति हुनु पर्थ्यो, सेयर पनि 100 हुनु पर्थ्यो। ल त यो कुरा याद राख्नुहोस्, ताते मोते यो हुन्छ साथीहरू क्षेत्रफलको आधारमा, यो हुन्छ जनसङ्ख्याको आधारमा। फैलोवाला जहिले पनि ठुलोको कुरा गर्छ, सानोवाला यो पनि सानोको कुरा गर्छ। भन्न खोजेको जस्तै ताते ताप्लेजुङ भनेको कोशी प्रदेशको ठुलो जिल्ला हो। के को आधारमा? त क्षेत्रफलको आधारमा। मोरङ मोते आयो नि त, यहाँको आयो नि त, यो जनसङ्ख्याको आधारमा ठुलो भइहाल्छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला, यो जनसङ्ख्याको आधारमा। हेर्नुहोस्, दुइटैको सानो, क्षेत्रफलमा पनि सानो, जनसङ्ख्यामा पनि सानो, तेह्रथुम। यो भनेको क्षेत्रफल र जनसङ्ख्यामा, ज भनेको जनसङ्ख्यामा सानो। यो भनेको तिनटा कोशी प्रदेशको हुन्, यो भनेको कोशी प्रदेशको हुन्। र यो कुरा यो गोर्खा, यो गोर्खा भनेको कुन हो भन्नुहोस् त? गोपकाम, गोपकाम, गोपकाम। अब हेर्नुहोस्, गो भने यो गण्डकी प्रदेशको छ, गण्डकी प्रदेशको। त गण्डकी प्रदेशको ठुलो यो भनेको गोर्खा, गोर्खा भनेको क्षेत्रफलमा ठुलो, पर्वत भनेको क्षेत्रफलमा सानो, यो क्षेत्रफलमा ठुलो र सानो। कास्की र मनाङ, कास्की र मनाङ यो भनेको जनसङ्ख्यामा ठुलो र यो भनेको जनसङ्ख्यामा सानो। ल एकचोटि अझ भनिदिइरहेको छु, कोशी प्रदेशको ताते मोते हुन्छ, ताप्लेजुङ क्षेत्रफलमा ठुलो, तेह्रथुम क्षेत्रफलमा सानो, मोरङ जनसङ्ख्यामा ठुलो, तेह्रथुम जनसङ्ख्यामा सानो। गोर्खा भनेको यो गण्डकी प्रदेशतिर गयो, त यसको हुन्छ गोपकाम, यानि कि गोर्खा क्षेत्रफलमा ठुलो, पर्वत क्षेत्रफलमा सानो, कास्की जनसङ्ख्यामा ठुलो, मनाङ जनसङ्ख्यामा सानो। सेयर बढी हुनु पर्यो साथीहरू, सेयरै पुगिरहेको छैन तपाईँहरूको अहिलेसम्म। हेर्नुहोस्, एक नम्बर क्वेसन 200 जना कमेन्ट गर्नुभएको भए 200 त यस्तै पुग्थ्यो। हेरेर मात्र हुँदैन के, कमेन्ट पनि आउनु पर्यो। ल, विक्रमसम्म 2068 को जनगणना अनुसार भोजपुरी बोल्ने कति प्रतिशत छ? ल एन्सर कमेन्ट गरौँ त। दुईको कमेन्ट गर्नुहोस्। ल यसको के हुन्छ? नेम मे हो, सरी, नेम मे हो खाता। पहिला यतिको हेर्नुहोस्, पछि पनि हामी लेखौँला 10-12 वटाको पछि। ल त नेपाली यसमा दिए छैन। मैथिलीको कति हो? 11.05। भोजपुरी हो तपाईँको 6.24। थारू हो तपाईँको 5.88। तामाङ हो 4.88। यसको करेक्ट एन्सर जुन हुन्छ 6.24। स्क्रिनसट गर्दै जानुस्, स्क्रिनसट गर्दै जानुस्। ल सेयर गर्नु साथीहरू, सेयर गर्नु पर्यो। विक्रमसम्म 2068 को जनगणना अनुसार 15 वर्षदेखि 59 वर्षसम्मका जनसङ्ख्या कति प्रतिशत छ? ल गर्नुहोस् त। एन्सर कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, यो कुरा तपाईँ बुझ्नुहोस्। यो भनेको 0 देखि यहाँ एरो हुनु हुँदैन, 0 देखि 14 वर्षसम्म, मतलब 14 वर्षसम्म तपाईँको 27.83% रहेको छ। 10.21 भनेको 60 वर्ष माथिको हो। यो इङ्ग्लिसमा सब लेखिरहेको छु त इङ्ग्लिसमा लेखौँ। 60 वर्ष माथिको जनसङ्ख्या। 61.96 भनेको 15 वर्षदेखि 59 वर्षसम्म। यो भनेको सक्रिय जनसङ्ख्या भन्छ यसलाई सक्रिय जनसङ्ख्या। 60 वर्षभन्दा माथि आश्रित जनसङ्ख्या, अरूमा भर पर्ने आश्रित। यो 65% कुनैसँग रिलेटेड छैन। यसको करेक्ट एन्सर जुन मैले सोधेको थिएँ सी हुन्छ। स्क्रिनसट गर्दै जानुहोस्। ल, क्योटो घोषणापत्रमा कति धारा छ? ल कमेन्ट गरौँ त। ल गर्नुहोस् कमेन्ट। हेर्नुहोस्, 3वटा भनेको साइट्समा, 32वटा भनेको अमेरिकाको संविधानमा, 27वटा भनेको क्योटो घोषणा यहीँ सोधेछु, र 21वटा भनेको असंलग्न आन्दोलन। ल त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी हो। स्क्रिनसट गरिहाल्नुहोस् त, म यता हट्नै पर्छ। ल स्क्रिनसट गरिहाल्नुहोस्। सबै साथीहरू एकचोटि सेयर गरिदिनुहोस्। अनार बाजे कसको उपनाम हो? भोजराज श्रेष्ठ, हिरालाल आचार्य, हरिमान श्रेष्ठ। यो हेर्नुहोस्, यो श्रेष्ठ यहाँ आइहालेछ। टाइपिङ त कोलिन स्मिथ। ल सोचौँ ल, आइडी बनाउनु, आइडी 4-5 वटा चाहियो। ल हेर्नुहोस्, भोजराज श्रेष्ठ भनेको गुलेली बाजे, बाजे भनेर चिन्छन्। यो जोडा मिलाउन प्राय सोध्छ। अनार बाजे भनेको हिरालाल आचार्य, अनार बाजे। हरिमान श्रेष्ठ भनेको बिजुली बाजे। 83,000 मेगाबाट बिजुली उत्पादन हुन्छ भनेर उहाँले त अनुमान गर्नुभएको थियो नि त।
हरिमान श्रेष्ठका अनुसार हेर्नु, सेयर भएको भए 400 सेयर भएको यो प्राय बढी हुन्थ्यो। कोलिन स्मिथ भनेको पुतली बाजे। ल सबै साथीहरू एकचोटि सेयर गरिदिनुहोस् त, आज सेयर कम छ, एक एकचोटि सबजनाले सेयर गरिदिनुहोस्। तपाईँहरूसँग त सेयर त मात्र मागेछौँ नि, मेरो हजुर बाजा। ल तपाईँको कुन अनार बाजे हो तपाईँको? ल करेक्ट एन्सर भनेको अप्सन बी। ल बराहताल कुन जिल्लामा पर्छ? एन्सर कमेन्ट गर्नु। कमेन्ट धेरै स्लो भयो साथीहरू, कमेन्ट पच्काउनुहोस् के, यति स्लो कमेन्ट हुन्छ र। र तपाईँहरू कोही साथीहरूको दुई चारवटा छुटेको रहेछ, जुन पाँचवटा फेरि गराएछ, त्यो पनि एडमिसन गराउने बित्तिकै उहाँको जुम आइडीमा गइहाल्छ त्यो भिडियो, त्यसको चिन्ता लिनु पर्दैन कि मेरो छुटिसकेछ, त्यो जान्छ। ल यसको हेर्नुहोस्, बराह ताल भनेको खोटाङ हो, बराह पोखरी भनेको भोजपुर, बराह ताल बराही पोखरी भन्छ, बराही पोखरी। र बराह क्षेत्र भनेको सुनसरी, बराह क्षेत्र भनेको सुनसरी। मोरङ के को लागि तपाईँहरूलाई हिजो भनेको थियो कि राजा रानी ताल भान्दियो मोरङ, राजा रानी पोखरी भनिदियो भोजपुर। ल कमेन्ट फास्ट गर्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्। त हाम्रो करेक्ट एन्सर ताल सोधेछु, ताले सोधेछु नि, बराह ताल हो खोटाङ। ल हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्छ? ल एन्सर कमेन्ट गरौँ त, फास्ट कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, मकवानपुर भनेको कमेन्ट गर्नुहोस्, चुरियामाई, चुरियामाईको मन्दिर मकवानपुर। हलेसी महादेव खोटाङ। धनकुट्टा भनेको जल्पा देवी मन्दिर रहेको छ, जल्पा देवी माईको मन्दिर रहेको छ त्यहाँ धनकुट्टा। र सल्यान भनेको छत्र चण्डेश्वरी, छत्र चण्डेश्वरी सल्यान। हाम्रो करेक्ट एन्सर भनेको खोटाङ।
सबै साथीहरू सेयर गरिदिनुहोस्, तपाईहरुसँग सेयर त मागेको हुन्छ एउटा। सरी हुनु सर, वेट वेट, के आइदियो कुन भन्नु न म गरिदिनु। ल ल 8 नम्बरको गर्नु। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, डिसेम्बर 1 मा सब त विश्व त चाहे अन्तर्राष्ट्रिय लगाउनुहोस्, एउटैको एड्स दिवस। डिसेम्बर 3 मा अपाङ्ग दिवस। डिसेम्बर 9 मा तपाईको के भन्छ भ्रष्टाचार विरुद्धको दिवस। डिसेम्बर 10 मा मानव अधिकार दिवस। त हाम्रो सोधेको छ मानव अधिकार दिवस जुन डिसेम्बर 10 मा मनाइन्छ। स्क्रिनसट लिइहाल्नु होला। पानी ल, सिमसार दिवस कहिले मनाइन्छ साथीहरू? दिनु यहीँबाट पिए, चिसो पानी भन्नुपर्छ। ल ल फास्ट कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, जुलाई 29 मा बाघ दिवस मनाउँछौँ, बाघ दिवस। अक्टोबर 16 मा खाद दिवस मनाउँछौँ, खाद दिवस। फेब्रुअरी 2 मा सिमसार दिवस मनाउँछौँ र अक्टोबर 9 मा हुलाक दिवस मनाउँछौँ। ल त हाम्रो करेक्ट एन्सर सी हो। ग्लोबल 500 केसँग सम्बन्धित छ? वातावरण र विकास हो। एन्सर कमेन्ट गरौँ। सब सोधेको क्वेसन हुन्, यही सोध्छ, यस्तै सोध्छ।
ल, ग्लोबल 500 वातावरण सम्बन्धी पुरस्कारसँग सम्बन्धित छ। वातावरण र विकास भनेको एजेन्डा 21। प्राकृतिक व्यवस्थापन भनेको हैगो कार्ययोजना, सब सोधेको क्वेसन हुन्। हयुगो, ह हो, हयुगो कार्य योजना। फोहोर मैला व्यवस्थापन भनेको वासेल महासन्धि हो, वासेल महासन्धि सँग सम्बन्धित छ। त हाम्रो करेक्ट एन्सर बी हो। एन्सर कमेन्ट गरौँ र बीच बीचमा एउटा एउटा सेयर गरिदिनुहोस्। 11 नम्बर, हिरोसीमामा खसाइएको बम, ल खसाइएको बमको नाम के हो? त हिरोसीमा भनेको कहिले खसाएको थियो? 6 अगस्त 1945मा। ल, हिरोसीमामा 6 अगस्त 1945मा खसाइएको बमको नाम के थियो? कमेन्ट गर्नुहोस्। एन्सर कमेन्ट गर्नुहोस्। हेर्नु साथीहरू, एउटा छ हिरोसीमा र एउटा छ नागासीमा। यो 6 अगस्त 1945मा यहाँ बम खसाइएको थियो, यहाँ 9 अगस्त 1945मा बम खसाइएको थियो। सुन्नुहोस्, यो 6 9 भन्दा पहिला हो। त पहिला जुन हुन्छ नि त बच्चा हुन्छ, त लिटल बोय हुन्छ, बोय चाहिँ लिटल हुन्छ के, बोयमा लिटल लागेको हुन्छ, बच्चा हो नि त। तर मान्छे जुन हुन्छ, मान्छेमा फ्याट म्यान हुन्छ, म्यानमा फ्याट लागेको हुन्छ, केटा मोटो हुँदैन, फ्याट हुँदैन, त यो गलत छ। र मान्छे चाहिँ लिटल हुँदैन, यो गलत छ, काटिदिने होला। यसरी याद राख्नु होला कि लिटल बोय हुन्छ, बोय चाहिँ लिटल हुन्छ र मान्छे चाहिँ फ्याट हुन्छ, मान्छे भएपछि मोटो हुने हो। र 6 अगस्त पहिला आउँछ त्यसैले लिटल बोय, 9 अगस्त पछि आउँछ त्यसैले फ्याट म्यान। यसको लिटल बोय हुन्छ, यसको फ्याट म्यान हुन्छ। त यो भनेको 6 अगस्त 1945मा हिरोसीमामा खसाएको बमको नाम थियो। यो भनेको 9 अगस्त 9 हो, यो एरो दिएछु, 9 अगस्त 1945मा नागासीमामा खसाइएको बम। ल स्क्रिनसट गरिहाल्नुहोस्। हो, लिटल बोयले सकेन भने फ्याट बनायो हो, सही हो। बच्चाले सक्दिन भने बर्बाद गर्नको लागि मान्छे उतार्नु पर्छ, त्यही गरेको रहेछ। ल, रुसी क्रान्तिको बेलामा रुसका राजा को थिए? ल गर्नुहोस् त।
एन्सर कमेन्ट गरौँ साथीहरू, धेरै सोलो कमेन्ट छ तपाईहरुको, सोलो धेरै कमेन्ट छ, कतिजना त डरिरहेछन् कि एन्सर कमेन्ट गरिदिए त गल्ती भइहाल्छ। गल्तीबाट सिक्ने हो, जो मान्छे गल्ती गर्न चाहेको हुँदैन त्यो प्राय केही सिकेको हुँदैन। गल्तीले मान्छेलाई धार बनाउँछ के, फेलियर जुन हुन्छ नि फेलियरले धार बनाउँछ। सक्सेस त के हो र, सक्सेस त अघि पछि भइ नै राख्छ, तर जो मान्छे फेलियर हुन्छ त्यसमा धार बनेको हुन्छ, धरिलो हतियार बनिहालेको हुन्छ। ल सुन्नुहोस्, रुसी क्रान्ति भनेको सुन्नुहोस् निकोलस द्वितीय हुन्। उहाँ रुसी क्रान्तिको बेला रुसका राजा निकोलस द्वितीय थिए। रुसी क्रान्तिको समय रुसका राजा। त्यस्तै लुई 16 भनेको फ्रान्स क्रान्तिको समय फ्रान्सको राजा। जोन द्वितीय भनेको म्याग्ना कार्टामा हस्ताक्षर गर्ने, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा। जोन द्वितीय भनेको गौरम्य क्रान्ति, गौरम्य। ल हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी रहेको छ। एन्सर धेरै सोलो कमेन्ट साथीहरू किन? सर एउटा सायरी सुनाउनु न। सायरी त सुनाइदिन्छु, तपाईँहरू एन्सर कमेन्ट गर्नु न। सायरीको लागि हामीसँग कमी थोरै छ र, टिचिङ त पछि गरिरहेको छु, पहिला त सायरी गर्थे नि, त्यो गरिदिन्छु, पहिला यहाँ कमेन्ट गर्नुहोस्। ल म एउटै कुरा भनेको हुन्छु कि ना तकलिफ ना सङ्घर्ष, ना तकलिफ ना सङ्घर्ष तो क्या मजा है जीने में, बड़े से बड़े तूफान थम जाती है जब आग लगी हो सीने में। ल एन्सर कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, लिम्बू जातिमा चाहिँ धान नाच या गुरुङ नाच, गुरुङ जातिमा कुन हुन्छ भन्नुहोस् त? गुरुङ जातिमा कुन कुन नाच हुन्छ? घाटु र पुटपुटे, घाटु नाच र पुटपुटे नाच। त्यस्तै मगरमा भन्नुहोस् त, मगरमा कुन हुन्छ? कौरा नाच र कुन नाच हुन्छ? पाङदुरे। कौरा नाच र पाङदुरे। यो सब इम्पोर्टेन्ट वाला भनिरहेको छु। थारूमा त हजारको बजार छ। पहिला अहिले यति मात्र लट्ठी नाच याद राख्नु, पछि पछि थप्दै जाने हामी। लट्ठी नाच, झिझिया नाच, जितिया नाच, झुमरा नाच धेरै छ। यसको एक दिन डिटेलमा लेखाउँछु। ल।
ल कमेन्ट गर्नुस्। त हाम्रो करेक्ट एन्सर डी हो। 14 नम्बर, लिच्छवी कालका प्रथम राजा को हुन्? ल गर्नुस् त। म्यानेजमेन्ट र कार्यालय व्यवस्थापन सङ्गठित संस्थानको क्वेसन स्ट्यान्डर्ड हुन्छ, त्यहाँसम्म हेर्नुहोस्। ल हेर्नुहोस्, किराँत वंशको प्रथम राजा यलम्बर हुन्। किराँत वंशका प्रथम राजा यलम्बर। किराँत वंशका अन्तिम राजा गस्ती। लिच्छवी कालका प्रथम राजा जयदेव र जयकामदेव भनेको लिच्छवी कालका अन्तिम राजा। लिच्छवी कालका अन्तिम राजा। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन सी हो, प्रथम राजा सोधेछ। ल भक्तपुरको अन्तिम राजा को थिए? सुन्नुहोस्, यो इम्पोर्टेन्ट कुरा छ। यक्षमल्लले जब आफ्नो तीनवटा छोराहरूलाई विभाजन गर्नुभएको थियो नि, त हेर्नुहोस् यसरी हो। रत्न र जयप्रकाश मल्ल काठमाडौँ, रत्न मल्ललाई काठमाडौँ, काठमाडौँको पहिलो यो बुझ्नुहोस्, यतातिर पहिलो र यतातिर अन्तिम बुझ्नुहोस्। काठमाडौँको पहिलो मल्ल राजा रत्न र अन्तिम जयप्रकाश मल्ल। त्यस्तै पाटनको यहाँ राय र सरी रण र तेजनर, रण मल्ल, यो मल्ल हुन्। यो भनेको पाटन, जस्तै अहिले ललितपुर भन्छौँ नि त्यो हो। पाटनको प्रथम राजा प्रथम राजा रणमल्ल हुन् भने अन्तिम तेज नरसिंह। त्यस्तै राय र रणजित भन्छ, राय मल्ल। यो भनेको फेरि यहाँ हाल्यो भक्तपुरमा। ल यो भनेको भक्तपुरमा, भक्तपुरको प्रथम भन्नुहोस् पहिलो रायमल, अन्तिम रणजित मल्ल। त्यस्तै यो भनेको द्रव्यशाह, यो भनेको गोर्खाको, यो शाहवंशीय राजा हो, यो शाहवंशीय र यो मल्लको हो, यो मल्ल। यो जोडा मिलाउमा धेरै सोधेको हुन्छ साथीहरू। हो, काठमाडौँको पहिलाको नाम त कान्तिपुर थियो नि, कान्तिपुर भन्नुहोस् यसलाई पाटन या ललितपुर। ल, विद्युतका पिता, यो फन्ट चेन्ज गर्दा यस्तो हुन्छ साथीहरू, टाइपिङ सही भएको हुन्छ, फन्ट चेन्ज गर्दा यस्तो भइहालेको हुन्छ। ल कमेन्ट गर्नुहोस् त। पानी चाहिँ चिसो पिउन खान मन गर्छ के, पानी चिसो हुनुपर्छ। ल हेर्नुहोस्, माइकल विद्युतका पिता भनेको माइकल फ्राडे, विद्युतका पिता, प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ। अल्बर्ट आइन्स्टाइन भनेको विज्ञानका पिता, विज्ञानका पिता। थोमस अल्भा एडिसन भनेको वैज्ञानिकहरूको पनि वैज्ञानिक, वैज्ञानिकहरूको पनि वैज्ञानिक। हेरोडोटस भनेको इतिहासका पिता, इतिहासका पिता। हाम्रो करेक्ट एन्सर भनेको माइकल फ्राडे विरुद्धका पिता। ल, र तपाईहरूको क्लास सकेपछि जति साथीहरूको पेमेन्ट भइसकेछ उहाँहरूको जुम आइडीमा भिडियो गइहाल्छ। र अबदेखि पेमेन्ट तपाईहरू पठाउनु भने आफ्नो वाट्सएप नम्बर पनि स्क्रिनसट गरेर पठाउनु होला, हैन? सर पिडी ब्याक सोलो भयो। ल ल, कैलाशकूट भवन, कैलाशकूट भवनका निर्माणकर्ता को हुन्? ल भन्नुहोस् त। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, कैलाशकूट भवनको निर्माण अंशुबारमा, कैलाशकूट भवन। मानदेव भनेको त चाङ्गु नारायण मन्दिर र मानगिरी। त्यस्तै भीमसेन थापा भनेको धरहरा र सुन्धारा।
पृथ्वीनारायण शाहले बसन्तपुरको नौतल्ले दरबार। ल करेक्ट एन्सर आज बढी अप्सन सी राइट छ, त्यो थाहा हुँदैन कुन राइट हुन्छ, अब भइसकेछ त्यस्तो त। ल सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस्, सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 2074 जेठ 19 सबैभन्दा पछि स्थापना भएको, सबैभन्दा पछि स्थापना भएको। जस्तै शुक्लाफाट राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ? बाह्र सिंहे को लागि। चेप फक्सुन्डो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रानी 3555 किलोमिटर स्क्वायर क्षेत्रफल छ। रारा भनेको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज 106 किलोमिटर स्क्वायर यसको क्षेत्रफल छ। हाम्रो करेक्ट एन्सर ए। सर क्लास भनेको तपाईहरूको 2 गते इक्जाम छ नि, हामीहरू 30 गतेसम्म गर्ने, 2 दिन पहिलासम्म गर्छौँ। 35वटा टोटल सेट हुन्छ। टोटल 35वटा सेटमा तपाईहरूलाई 300 रुपियाँ मात्र त पे गर्नु छ। जसको छुटेछ उसलाई हामी जुम आइडीमा पठाइदिन्छौँ भिडियो, र रिजल्ट सधैँको सधैँ पब्लिस भइहाल्छ। आज लगभग 150 200 जतिजना इक्जाम दिनुभएछ रिजल्ट पब्लिस भइहाल्छ। तपाईँको एडमिसन 250-300 जतिको भएको छ, इक्जाम कमजना दिनुहुन्छ, सबजना इक्जाम दिनुहोस्। ल 19 नम्बर, एडम्स पिक कुन देशमा पर्छ? टाइपिङ अलि सुधार्नुपर्छ सर। एडम्स पिक्स भनेको श्रीलङ्कामा पर्छ। Adams Peak Sri Lanka. Japan भनेको भन्नुहोस् माउन्ट फुजी। इटलीमा के पर्छ? एटना पर्व। इटली एटना, एटना पर्वत हो, पर्वत, एटना पर्वत। ओलम्पस पर्वत ग्रिसमा पर्छ। हाम्रो करेक्ट एन्सर ए हुन्छ। स्क्रिनसट गर्दै जानु होला।
तालै तालको देश भनेर कुन देशलाई बुझ्छौँ? सधैँ मोडुल सेट भनेको 50 वटा हुन्छ, 30 वटा जीके, 5 वटा म्याथ, 5 वटा कार्यालय व्यवस्थापन र 10 वटा तपाईको संस्थानबाट क्वेश्चन हुन्छ। फर्मेटमा टेस्ट लिन्छु म सधैँ। कार्यालय व्यवस्थापन र सङ्गठनको क्वेश्चन स्ट्यान्डर्ड हुन्छ, त्यस्तै आउँछ। तालै तालको देश भनेको रसिया हो। तालै तालको देश। फिनल्यान्ड भनेको हजारौं तालको देश, हजारौं तालको देश। भुटान भनेको चट्टानको देश। जापान भनेको भूकम्पको देश। ल, तलको मध्ये कुन स्थानीय तह अधिकार क्षेत्रभित्र पर्छ? यो सब फन्ड चेन्ज गर्दा यस्तो हुन्छ साथीहरू, अब के भन्नु तपाईँहरूलाई। युद्ध र प्रतिरक्षा, गुठी व्यवस्थापन, सहकारी संस्थाको नियमन र दर्ता, गरिबी निवारण। ल भन्नुहोस्। एक्जाम तपाईहरूको 6 बजे इभिनिङमा हामी क्वेश्चन राखिदिएको हुन्छ पेजमा खोलेर। 6 बजे क्वेश्चन राख्नु, 5 बजे, 5 बजे नै क्वेश्चन राखिदिएको हुन्छ पेजमा। धनुषा कोच यो जुन पेज हेरिराख्नु छ लाइभ धनुषा कोचिङको पेज, त्यसलाई फलो गरिदिनुहोस्। पेजमा क्वेश्चन हुन्छ, त्यसपछि तपाईँको के भन्छ क्वेश्चन हुन्छ, त्यहाँ इक्जाम दिने, त्यसपछि हामी रिजल्ट पब्लिस गरिदिन्छ। तपाईँको मार्क आइहाल्छ हामीसँग, कति करेक्ट गर्नुभएछ हेर्नु होला, त्यहाँ रिजल्ट पब्लिस हुन्छ। आज दिनुभएछ लगभग 150 जति स्टुडेन्ट, त्यो रिजल्ट पब्लिस गर्छौँ। स्टुडेन्ट बढी हुनुहुन्छ, 300 जतिको हाराहारीमा तपाईँहरू एडमिसन हुनुभएछ र इक्जाम कम दिइराख्नु भएछ। सबजना इक्जाम दिनुहोस् न, सबैजना इक्जाम दिनुहोस्। ल हेर्नुहोस्, युद्ध र प्रतिरक्षा यो भनेको सङ्घको अधिकारभित्रमा पर्छ, सङ्घको एकल अधिकार। गुठी व्यवस्थापन प्रदेशको एकल अधिकार, प्रदेशको एकल अधिकार। सहकारी संस्थाको नियमन चाहिँ दर्ता स्थानीय तहको एकल अधिकारभित्र पर्छ। यहीँ सोधेछु, स्थानीय तहको एकल अधिकारको। तर तपाईँको गरिबी निवारण भयो, सामाजिक सुरक्षा भयो, विपद व्यवस्थापन भयो, सुकुम्बासी व्यवस्थापन भयो, यो सबै तिनटैको पर्छ, सबैको जिम्मा हो यो। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार हो, साझा अधिकार। हाम्रो करेक्ट एन्सर भनेको ल, क्षेत्रफलको आधारमा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? फास्ट कमेन्ट गरौँ, फास्ट गरौँ। हेर्नुस्, क्षेत्रफलको आधारमा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान हो। क्षेत्रफलको आधारमा सानो, क्षेत्रफलको आधारमा सानो भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित यहीँबाट हुन्छ, भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी सबभन्दा सानो। इथोपिया भनेको जनसङ्ख्यामा ठुलो, जनसङ्ख्याका आधारमा ठुलो भूपरिवेष्टित राष्ट्र। ल, त हाम्रो करेक्ट एन्सर के हो? ल, प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति को हुन्? फास्ट गर्नुहोस्। प्रचण्ड गोर्खा पर्व, हेर्नुहोस्, प्रचण्ड गोर्खा पर्वमा लक्ष्मण राज, प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति। कमेन्ट गर्नुहोस् फास्ट। विजयराज भनेको भण्डार खाल पर्व, भण्डार खाल पर्वमा पोल खोल्ने। रामचन्द्र अधिकारी भनेको लाइब्रेरी पर्वमा, लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति। उत्तरध्वज ख्वास भनेको 38 सालको पर्वमा पोल खोल्ने। स्क्रिनसट गरिहाल्नु। ल, उत्तरी गोलार्धमा फैलिएको महादेश कुन हो? फास्ट कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, उत्तरी गोलार्धमा युरोप, उत्तरी गोलार्धमा युरोप, उत्तरी गोलार्धमा फैलिएको युरोप हो।
दक्षिणी गोलार्ध, दक्षिणी गोलार्धमा अस्ट्रेलिया। अफ्रिका त चारैतिर फैलिएको छ, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, यानि कि सिम्पल भाषामा चारै गोलार्धमा फैलिएको। हाम्रो करेक्ट एन्सर ए हुन्छ। ल, अन्टार्क्टिका महादेशको लामो हिम नदी कुन हो? How are you? Fast comment गर्नुहोस्। हेर्नुहोस्, सियाचेन एसियाको लामो हिम नदी। किलिमन्जरो अफ्रिकाको हो, अफ्रिकाको लामो हिम नदी। हवार्ड भनेको उत्तर अमेरिकाको लामो हिम नदी। ल्याम्बर्ट ग्लेसियर भनेको अन्टार्क्टिका, यही सोधेछु, अन्टार्क्टिका महादेशको लामो हिम नदी। करेक्ट आन्सर डी हो। गण्डकी नदीको लम्बाइ कति किलोमिटर छ? फास्ट कमेन्ट गरौँ साथीहरू। ल हेर्नुहोस्, कर्णाली नदीको 507 किलोमिटर छ, 600 कसैको छैन, 300 गण्डकी नदीको लम्बाइ सब किलोमिटरमा छ, किलोमिटर। र कोशी नदीको 720 किलोमिटर। हाम्रो गण्डकीको सोधेको छ। ल, चन्द्रमामा पुग्न पहिलो सफल यान कुन हो? ल भन्नुहोस् त। हेर्नु, स्पुतनिक 1 भनेको मानव निर्मित पहिलो उपग्रह। कुरा बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस्। जनावर राखेर पठाइएको यान तपाईँको स्पुतनिक 2। जनावर राखेर पठाइएको यान। भोस्तक 1 भनेको मानवयुक्त यान। चन्द्रमामा पुग्न सफल, चन्द्रमामा पुग्न सफल यान। एउटा कुरा, चन्द्रमाको सतहमा पुग्न सफल र पाइला टेक्ने एपोलो 11। चन्द्रमाको सतहमा पुग्न सफल र पाइला टेक्ने एपोलो 11। ल हाम्रो करेक्ट के सोधेको छ? ल भारतको खोज गर्ने व्यक्ति को? ल फास्ट कमेन्ट गर साथीहरू, टाइम कम छ। मार्को पोलो भनेको चीनको खोजकर्ता हुन्, चीन खोजकर्ता, चीनलाई खोज गरेका थिए। पेड्रो अल्मारेज भनेको ब्राजिल, ब्राजिल खोजकर्ता। भास्को डी गामा भनेको भारतको खोजकर्ता, भारतको खोजकर्ता। क्रिस्टोफर कोलम्बस भनेको अमेरिकाको, अमेरिकाको खोजकर्ता। ल फास्ट, हाम्रो करेक्ट एन्सर भनेको सी हुन्छ। सब सोधेको क्वेश्चन हो साथीहरू। नेपालको चुच्चे नक्सा जारी गर्दा नेपालको प्रधानमन्त्री को थिए? ल हेर्नुहोस्, बाबुराम भट्टराई भनेको उहाँ बिप्पा सम्झौता हुँदा। सुशील कोइराला भनेको संविधान सभाबाट संविधान घोषणा हुँदा, संविधान सभाबाट संविधान घोषणा हुँदा। केपी शर्मा ओली भनेको चुच्चे नक्सा, चुच्चे नक्सा घोषणा हुँदा। गिरिजा प्रसाद कोइराला भनेको गणतन्त्र पछि, गणतन्त्र घोषणा हुँदा, यो भन्नुहोस् न, गणतन्त्र घोषणा हुँदाको यानि कि 63 पछि। हाम्रो करेक्ट एन्सर भनेको केपी शर्मा ओली। ल महाकाली सन्धि हुँदा नेपालका राजा को थियो? फास्ट कमेन्ट गर्नुहोस् त। सरी, यहाँ गिरवाण अण छुटेको छ नि त, गिरवाण युद्ध विक्रम शाह।
फास्ट कमेन्ट गरौँ। जस्तै यहीँबाट जाऊँ न, गिरवाण युद्ध विक्रम शाह भनेको सुगौली सन्धि हुँदा, महेन्द्र भनेको गण्डक सम्झौता हुँदा, वीरेन्द्र भनेको महाकाली सन्धि, र त्रिभुवन भनेको तपाईँको के भन्छ रे शान्ति मैत्री सन्धि 1950 जुलाई 31 मा भएको थियो त्यो शान्ति मैत्री सन्धि। ल ल नमस्कार, भर्खर विवेकजी आउनु भएको रहेछ। ल तपाईँहरू एडमिसन गराइहाल्नुहोस् चाँडै। ल अब हेर्नुहोस्, 1 देखि 10 सम्म लेखिएका, ठिक छ, ऊ माथि मलाई लाग्यो यहाँ 1 देखि 10 सम्म लेखिएका हुन्छ नि, लेखिएका सङ्ख्या पत्तीबाट एउटा पत्ती झिक्दा वर्ग सङ्ख्या नपर्ने सम्भावना कति छ? त हेर्नुहोस् टोटल पोसिबिलिटी कति छ? टोटल पोसिबिलिटी 1 2 3 4 5 6 7 8 9, कति 10वटा छ? टोटल पोसिबिलिटी 10 छ। तपाईँको वर्ग सङ्ख्या कुन कुन हो यसमध्ये? वर्ग सङ्ख्या 1 हो, वर्ग सङ्ख्या 4 हो, वर्ग सङ्ख्या 9 हो। यदि वर्ग सङ्ख्या पर्ने प्रोबेबिलिटी सोध्थ्यो भने 3/10 हुन्थ्यो। त वर्ग सङ्ख्या नपर्ने सोधिरहेछ त 1 माइनस 3/10 यानि कि 7/10 हुन्छ। सुन्नुहोस् एकचोटि अझ भनिदिरहेको छु, 1 देखि 10 सम्म सङ्ख्याको पत्ती जब झिक्नुहुन्छ त टोटल 10वटा पत्ती झिक्न सक्नुहुन्छ त 10 चोटि। तर झिक्नु पर्ने छ वर्ग सङ्ख्या नझिक्नु पर्ने छ। मान्नुहोस् कि वर्ग सङ्ख्या झिक्नु छ त वर्ग सङ्ख्या पुरै झिक्नुहुन्छ त कतिचोटि झिक्न सक्नुहुन्छ? 1, 4 र 9, 3वटा जब वर्ग सङ्ख्या छ त यसको प्रोबेबिलिटी निकाल्छु त वर्ग सङ्ख्या झिक्ने प्रोबेबिलिटी 3/10 हुन्छ त नझिक्ने प्रोबेबिलिटी कति हुन्छ? 1 माइनस 3/10, 7/10, अप्सन सी। ल 12, 15, 6, 7, 8, 13, 17 र 12 को मध्यिका कति हुन्छ? त मध्यिकाको लागि पहिला सानोदेखि ठुलोको क्रम मिलाउनुहोस् त। सानोदेखि ठुलोको क्रम, सबभन्दा सानो 6 छ, 6 भन्दा 7, अलिकति ठुलो 8, 8 भन्दा ठुलो 12 छ, त्यसपछि 13, सरी 11 छ यहाँ, 11, 12, 13, 15 भइहाल्यो। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9वटा छ र 1 2 3 4 5 6 7, के के छोडेको छु मैले? 17 पनि छ, तर 12 दुईटा छ र ल 12 यहाँ दुईटा लेखिदिएँ। ल सुन्नुहोस्, अब टोटल 7 छ त तपाईँलाई मध्यिकाको फर्मुला के हुन्छ? मध्यिकाको फर्मुला मिडियन इक्वल टु हुन्छ n plus 1/2 पद। त कतिवटा पद छ? 1 2 3 4 5 6 7 8 9। यहाँ पनि 9वटा थियो नि, हेरिहाल्नु त। 1 2 3 4 5 6 7 8 9। ल ठिक छ। त 9 प्लस 1/2 दसौँ पद भनेको 5औं पद। त हेर्नुहोस् यसमध्येको पाँचौं पद कुन हो? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, 12 हो। त्यही अनुसार 12 हुन्छ।
लास्टसम्म हेर्नु साथीहरू, कति साथीहरू छोडिदिनुहुन्छ जबकि मेन यही हुन्छ। कति सैकडा ब्याज दरले मूलधन 20 वर्षमा मिश्रधनको 3/5 होला? हेर्नुहोस्, मूलधन चाहिँ मिश्रधनको 3/5। त हेर्नुहोस्, मिश्रधन बढी हुन्छ त मिश्रधनको 3/5 हुन्छ। यसको अर्थ एमाउन्ट मानिहाल्नुहोस् एक्स, त पी भइहाल्छ यसको 3/5, 3/5 एक्स। यसबाट आई निकाल्नुहुन्छ ए माइनस पी गरेर, त x minus 3/5 x. यसको को भनेछ नि, त यसैको यसलाई एक्स मान्छु त यसैको 3 बाई मूलधन, मूलधन भनेको पी, मिश्रधन भनेको ए, त यो घटाउँछु भने 2/5 एक्स ब्याज भइहाल्छ। त मेरो ब्याज दर आर निकाल्ने फर्मुला यो हो, I into 100 by P into T. I 2/5 into 100, 2/5 x छ, पी भनेको 3/5 एक्स इन्टु के भन्छ टी, टी 20 वर्षमा 20 छ। एक्सले एक्स काट्छु, 5ले 5 काट्छु, 20 25 100, यानि कि 5 दुना 10 बाई 3 पनि अप्सन छ र छ। 30वटा क्वेसन सजिलो हुन्छ, तपाईँलाई घर जान पनि सजिलो हुन्छ। ठिक छ, मलाई घर जान सजिलै हुन्छ त्यो बेला पनि, चिन्ता नलिनु। ल, जे हामी कमिटमेन्ट गरेछौँ त्यसलाई पुरा गर्छौँ नि। सुन्नुहोस्, यस्तो क्वेसन हेर्नुहोस्, रिपिट भएको छ त यसको सिकाएको छु ए, यसको नाम बी लिने, यसको ए बी। त हेर्नुहोस् त, A square minus B square by A minus B, यसको के हुन्छ? A minus B into A plus B, A minus B कटिहाल्छ, A plus B. A plus B, A को भ्यालु 2.39 छ, यहाँ 1.61 छ, जोड्नुहोस् 9 1 10, 6 3 9 1 10, हातमा 1 3 1 4, 4 कहीँ छ? देखाएको थिएँ नि, यस्तो क्वेसन आउँछ दशमलववाला भने यस्तो गर्ने फ्रेक्सनवाला। ल, ए र बीले कुनै काम 6 दिनमा गर्न सक्छ, एले एक्लै सो काम 15 दिनमा गर्न सक्छ भने बीले कति दिनमा गर्न सक्छ? यस्तो काम सिकाएको थिएँ कि सिङ्गल सिङ्गल कुनै एकजनाको काम निकाल्न भन्छ भने माथि गुणा तल घटाउ। त माथि गुणा गरिदिनुहोस् 6 गुणा 15, तर घटाउँदा जहिले पनि ठुलोबाट सानो घटाउने, 15 माइनस 6, 15 छक 90 हुन्छ, यो 9 हुन्छ, भाग गर्नुहुन्छ त 10 दिन त आउँछ। त्रिभुज यसमा छैन, यो टपिक छैन, त्यो आइक्यू खरिदारको सेपरेट हो। त्यो यो टपिक यो पोर्सन सकेपछि हामी गरौँला, 30 दिनको पहिला यो टार्गेट हामी गर्छौँ। ल, वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ भन्नुहोस् त, फास्ट फास्ट कमेन्ट गर्नुहोस्। अब फास्ट गर्नु सबजना। अब म्यानेजमेन्टको क्वेसन आउन थाल्यो। अबको 10-15 मिनटमा यताको 15वटा क्वेसन सक्छ, किनभने यो त पढेर नै थाहा हुन्छ नि। वैज्ञानिक व्यवस्थापनका पिता एफडब्ल्यू टेलर हुन्, कर्मचारी तन्त्रका पिता म्याक्स वेबर हुन्। यो B is the right answer. ल, अवधि निर्माण केसँग सम्बन्धित छ? अवधि निर्माण। ल, यो सब क्वेसन तपाईहरुलाई गाह्रो हुन्छ। यही स्ट्यान्डर्ड क्वेसन म खोजेर लाइरहेको छु। अवधि निर्माण भनेको अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ। कति अवधिको राखिरहेको छ त अभिलेख त्यसको लागि हुन्छ नि। ल, व्यवस्थापनमा एउटा व्यवस्थापकीय सूचना धेरै ग्राहकहरू, शाखा, डिलर वा अभिकर्तालाई पठाउन प्रयोग गर्ने सञ्चालनको तरिकालाई के भन्छौँ? यो धेरै सोध्छ यो क्वेसन। फास्ट कमेन्ट गर्नु साथीहरू, यो सब स्ट्यान्डर्ड क्वेसन हुन् तपाईहरूको लागि। यसलाई भन्छ परिपत्र। Option B is the right answer. ल, सार्वजनिक सेवा प्रवाहका प्राथमिक उद्देश्य तलका मध्ये कुन हो? मेन टार्गेट कहाँ राख्छ उसले? हेर्नु, निजी क्षेत्रको स्वार्थ अनुरूप काम गर्ने। ल, यस्तो टार्गेट सार्वजनिकले थोरै राख्छ र कि निजी क्षेत्रको स्वार्थ अनुरूप काम गर्छ? होइन। राजनीतिक कल्याणको वृद्धि गर्ने होइन, वृद्धि यो सब फन्ड चेन्ज गर्दा हुन्छ त्यस्तो साथीहरू। हो, नागरिक कल्याणको अभिवृद्धि गर्छ, नागरिकको हक हितको लागि काम गर्छ, नाफा आर्जन गरी राज्यलाई बलियो, यो पनि होइन। Correct answer is option C. ल, तल दिएको मध्ये कुन नागरिकलाई कर्तव्य नेपालको संविधानमा उल्लेख भएको छैन? नागरिकको कर्तव्य तलको मध्ये कुन होइन भन्नुहोस् त? संविधानमा सार्वभौम सत्ता, राष्ट्रियता र अखण्डताको रक्षा गर्न भनेको छ, ती यसको आन्सर हुन्छ। ल, मानव अधिकारको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायरा गर्न सिफारिस गर्ने काम कसले गर्दछ? यसको करेक्ट हुन्छ मानव अधिकार आयोगले, किनभने मानव अधिकार उल्लङ्घन भयो भने मानव अधिकारले नै यसको लागि उ गर्छ सब थोक। ल, कुन चाहिँ सार्वजनिक संस्थानको प्रकारभित्र पर्दैन? फास्ट कमेन्ट गरौँ साथीहरू, कमेन्ट धेरै स्लो छ।
पब्लिक लिमिटेड कम्पनी यो पर्दैन सार्वजनिक संस्थानको प्रकारभित्र। B is the right answer. यस्तै क्वेसन बिगार्छ। नेपालमा हालसम्म कतिवटा सार्वजनिक संस्था सञ्चालनमा रहेका छन्? हेर्नुहोस्, 45वटा सार्वजनिक संस्थान जम्मा छ। यहाँबाट क्वेसन फर्स्ट छ, यहाँबाट क्वेसन फर्स्ट छ, जसमध्ये 28वटा नाफामा छ, वटा हो नाफामा, 15वटा घटामा छ र 2वटा बन्द अवस्थामा छ। यहाँबाट क्वेसन फसेको हुन्छ। ल, आर्थिक वर्ष 81-82 देखि सुरु हुने योजनाको सोच के प्रस्ताव गरिएको छ? सब क्वेसन सोध्ने क्वेसन हुन्। सुशासन, सामाजिक न्याय र समृद्धि। A is the right answer. एकहरो लेखा प्रणाली अन्तर्गत कुन विवरण तयार गर्न सम्भव छैन? यसको करेक्ट एन्सर सन्तुलन परीक्षण। यो गर्न पोसिबल छैन एकोहोरोमा। सरकारी लेखा परीक्षणसँग सम्बन्धित तलको मध्ये कुन छ? फास्ट कमेन्ट गर्नु, लास्टमा आइसक्यो, सबैजना कम्तीमा कमेन्ट गर्नु के अन्त भला त सब भला भन्छ नि, अन्तको क्वेसनहरू राम्रो गर्नु पर्यो। यसको करेक्ट एन्सर अभिलेखहरूको परीक्षण। अभिलेखहरूको परीक्षण गरिन्छ के लेखा परीक्षणमा। लेखा परीक्षणसँग सम्बन्धित अभिलेखको परीक्षण हुन्छ। डाटा। ल, तपाईहरूलाई।
सरकारी लेखा परीक्षामा अब सबले प्र प पढाए थिएन। अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश खिच्ने, विश्लेषण गर्ने, लेखाङ्क राख्ने, प्रतिवेदन गर्ने, परीक्षण गर्ने, त्यही हो अभिलेख, अभिलेखहरूको परीक्षण। ल, नेपाल सरकारले आर्थिक वर्ष 82-83 का लागि कुल बजेट कति विनियोजन गरेको छ? फास्ट एन्सर कमेन्ट गर्नु सबजना। बजेट त थाहा हुनु पर्यो कति गरेको छ। रिजल्ट रेडी राख्नु, पोस्ट गरेर हामी हिँडिदिने। ल, जति साथीहरू एडमिसन गराइसक्नु भएछ उहाँहरूको रेकर्डेड भिडियो गइहाल्छ र भोलि या पर्सिसम्ममा सबै रेकर्डेड भिडियो यताको पनि 5वटा गरिदिन्छौँ। आजै पुरै भ्याउँछ र? ल, आजै लगभग गइहाल्छ भिडियो। जति साथीहरू एडमिसन गराइसक्नु भएको छ उहाँहरूको लागि आजै भिडियो गइहाल्छ। तपाईँहरू पनि एडमिसन गराइहाल्नुहोस् कि भिडियो तपाईँलाई पुगिहाल्छ पुरै। यसको करेक्ट एन्सर ए हुन्छ 19 खर्ब 64 अर्ब 11 करोड र रिजल्ट पनि पब्लिस भइहाल्छ। इक्जाम जति साथीहरू दिनुभएछ त्यतिजनाको। केन्द्रीय ब्याङ्क र पुँजी बजार बीच कस्तो सम्बन्ध छ? ब्याङ्क र पुँजी बजार बीच कमेन्ट फास्ट गर्नुहोस्, कमेन्ट धेरै स्लो भयो। ल, यसको करेक्ट अप्रत्यक्ष सम्बन्ध हुन्छ। धितो पत्र बोर्ड कुन ऐन अनुसार काम गर्छ? एडमिसन गराउनु भएका सब एडमिसन जसको जसको भइसकेछ उहाँहरूको लगभग रेकर्डेड भिडियो आज 5-6 ठो भयो, 6वटा भिडियो गइहाल्छ। जम्मारू 300, 300मा तपाईँ स्क्रिन पैसा स्क्रिनसट पठाइहाल्नुहोस्, क्युआर कोडमा पैसा पसाएर त्यसको स्क्रिनसट पठाउनुहोस्। तपाईँ ग्रुपमा जोइन हुने बित्तिकै तपाईँहरूमा गइहाल्छ वाट्सएपमा। यसको करेक्ट एन्सर ए हुन्छ धितो पत्र एन 2063। ल, श्री नेपाल श्री 5 सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन गरिएको हो? ल, फास्ट कमेन्ट गर्नु। 6वटा भिडियो अहिलेसम्म भएको छ, 6वटा सेट, 6वटा सेटको जतिजना साथीहरू एडमिसन गराउनु भएछ, 250-300 साथीहरू अहिले एडमिसन गराउनु भएको छ, उहाँको गइहाल्छ। जति फास्ट एडमिसन गराइहाल्नुहोस् तपाईँहरू, सबै भिडियो गइहाल्छ, त्यसको चिन्ता लिनु पर्दैन, हामीहरू कभर गरिदिन्छौँ त्यसलाई। 200मा हुँदैन साथीहरू, त्यो फिक्स रेट हो, फिक्स त्यो सरले गर्नुभएको रहेछ त्यहाँ। अब 300मा 30वटा मोडल सेट र 5वटा फ्री, 35 सेट। ल, यसको करेक्ट एन्सर 63 असोज 6, C is the right answer. ल त तपाईँहरू त्यो स्क्रिन सर 200मा हुँदैन, त्यस्तो हुँदैन साथीहरू, जे प्रोसेस छ त्यो प्रोसेस सबको लागि त्यस्तै हो। ल, त्यसको लागि तपाईँ संस्थामा कुरा गर्नुहोला।
हामीहरू त्यो भन्न सक्छौँ कि हुन्छ कि हुँदैन त्यो भन्न हामी सक्दैनौँ, संस्थामा कुरा गर्नु होला, तर प्रायः सबको लागि त्यही हो प्रोसेस जे छ त्यो। ल, करेक्ट एन्सर भनेको option C is the right answer. ल, गुड नाइट साथीहरू सबजनालाई। होइन नभन्नु पर्यो। ल, गुड नाइट साथीहरू सबजनालाई। ल, स्क्रिनसट तपाईहरूलाई अहिले हामीहरू पोस्ट गरिदिइरहेछौँ त्यो क्युआर कोड, त्यो क्युआर कोडमा यो क्युआर कोड रहेको छ पेजमा। अहिले यो भिडियो यसपछि हामीहरू राखिदिइरहेछौँ यो पेजमा, यो क्युआर कोडमा पेमेन्ट गर्नुहोस् र यो वाट्सएपमा सेन्ड गर्नुहोस् र सेन्ड गर्दा आफ्नो वाट्सएप नम्बर पनि त्यहाँ हुने गरी सेन्ड गर्नु। त्यसपछि यहाँ एड भइहाल्नुहुन्छ, तपाईँलाई पुरै भिडियो 6 को 6 भिडियो गइहाल्छ। ल, यो क्युआर कोड भइहाल्यो। या कसैले साथीहरू ई सेवामा पठाउन पनि इच्छुक हुनुहुन्छ, यहीँ ई सेवा हो र यही ई सेवामा पठाएर त्यसको स्क्रिनसट यहीँ वाट्सएप नम्बरमा सेन्ड गर्नुपर्छ। एउटा सायरी सर प्लिज, अब भइसक्यो सायरी, भोलि नै हुन्छ। सबजना सायरी सायरी भन्नुभएको रहेछ, ल भनिदिइरहेको छु जब भन्नुभएको छ सायरी भनिदिन्छु। पढाउनमा जति भन्नुहुन्छ त्यति राम्रोसँग हामी मेहनत गरेर पढाउँछ, तर पेमेन्ट गर्नु पर्यो। सायरी भनेको तपाईँको एउटा अब के भनिदिउँ, मोटिभेसनल सायरी। अहिले मोटिभेसनल भनिदिउँ कि कस्तो भनिदिउँ? सुन्नुहोस्, म एउटा के भन्छु नि कि उल्झने बढ्ती गई, उल्झने बढ़ती गई, मैं झेलता रहा, वक्त ने मैदान में उतार दी। ठिक छ, भनिदिरहेको छु। वक्त ने मैदान में उतार दी, मैं खेलता रहा, लोगों ने कहा तू पागल हो जाएगा, मैं सुनता रहा, लोगों को बात दिल में दबाए, अपना सपना बुनता रहा, पर कैसे बताऊं उन लोगों की कि जब वक्त बदलेगा तो मैं नहीं मेरा विश्वास बदलेगा, पर उस वक्त इस पागल ने उन लोग को नहीं पूरा इतिहास बदलेगा। ल साथीहरू, आजको लागि यति नै, गुड नाइट। तपाईँहरू पेमेन्ट यो स्क्रिनसट यसको हामी राखिदिइरहेछौँ अहिले पेजमा, त्यसमा पेमेन्ट गरेर पठाइदिनुहोस्, स्क्रिनसट गरेर हामी एडमिसन गरिदिन्छौँ र तपाईँलाई भिडियो उ गरिदिन्छौँ। पढाइ त ल जवाब छ सर, ओके धन्यवाद। ल गुड नाइट साथीहरू।